नेकपा मसाल निकट वामपन्थी बुद्धिजीवी आनन्द शर्माज्यूलाई युगदर्शनमा स्वागत छ।
हस्, धन्यवाद।
अनि कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, ठिकै छ।
स्वास्थ्यमा केही समस्या छैन? आज हामी नेकपा मसालसित सम्बन्धित रहेर त्यसको सेरोफेरोमा राजनीतिक, साङ्गठनिक लगायतका विषयमा कुराकानी गर्नेछौँ। अब सर्वप्रथम यो नेकपा मसालको राजनीतिक लाइनकै विषयमा कुराकानी गरौँ। अब अहिलेसम्मको इतिहासले के बताएको छ भन्दा नेकपा मसाल नै सिद्धान्तनिष्ठ पार्टी हो भन्ने कुरा व्यवहारले नै देखाएको छ। तैपनि अब यो तपाईँहरूको पार्टी क्रान्तिकारी पार्टी हो भन्नको लागि दाबी तपाईँहरूको के छ संक्षिप्तमा?
नेपाल कम्युनिस्ट पार्टी मसालले सर्वहारा वर्गको प्रतिनिधित्व गर्दछ र यो नेकपा मसाल नेपालको सन्दर्भमा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा स्थापित छ। यसो भन्नको लागि हामीले सैद्धान्तिक राजनीतिक आधारमा नै विचार गर्नुपर्ने हुन्छ। अब कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तहरूलाई नेपालमा दह्रो गरी पक्रने र त्यसलाई व्यवहारमा लागू गर्ने सन्दर्भमा नेकपा मसाल नै एउटा सबैभन्दा त्यसलाई राम्रोसँग र सैद्धान्तिक रूपमा मार्क्सवादका सिद्धान्तहरू, आधारभूत सिद्धान्तहरूलाई पक्रने र त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गर्दै आएको छ। वर्ग सङ्घर्षको सिद्धान्त, मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारालाई पथ प्रदर्शक सिद्धान्त मान्ने, अब यो चीनको सर्वहारा सांस्कृतिक क्रान्तिको स्पिरिटलाई स्वीकार गर्ने र त्यसको आधारमा तात्कालीन राजनीतिक कार्यदिशा निर्धारण गर्ने सन्दर्भमा दक्षिणपन्थी वा उग्र वामपन्थी वा वामपन्थी सङ्कीर्णतावादी भड्कावबाट एउटा जोगिँदै त्यसलाई चिर्दै नेकपा मसालले जसरी नेपालमा एउटा क्रान्तिकारी भूमिका खेलेको छ त्यसको आधारमा नेपाल कम्युनिस्ट पार्टी मसाल कम्युनिस्ट पार्टी हो भन्न सकिन्छ।
तर तपाईँहरूप्रति अब केही मान्छेहरूको आरोप के छ भने अब तपाईँहरू संसदवादतर्फ उन्मुख हुनुहुन्छ। अब त्यसको प्रमाणको रूपमा उनीहरू के भन्छन् भने तपाईँहरू एउटा बुर्जुवा सरकारमै सामेल हुनुभयो, त्यसो गर्दा तपाईँहरू सिद्धान्त त सही भए पनि अब व्यवहारमा चाहिँ तपाईँहरू कहिलेकाहीँ संसदवादतर्फ झुक्नुहुन्छ भन्ने आरोप छ नि, यसबारेमा के भन्नुहुन्छ?
यो बुर्जुवा सांसद वा प्रतिक्रियावादी सरकार सत्तालाई हेर्ने विषयमा मार्क्सवादको आफ्नो एउटा स्पष्ट दृष्टिकोणहरू रहेका छन् र नेपालको सन्दर्भमा नेपालको एउटा यो अहिलेको जुन पुँजीवादी गणतन्त्र, यो संसद अनि यो व्यवस्था अन्तर्गतको एउटा बुर्जुवा प्रकारको सरकार, यसलाई हेर्ने सवालमा पनि नेपाल कम्युनिस्ट पार्टी मसालले मार्क्सवादी सिद्धान्तको आधारमा विचार गर्ने गरेको छ। अब संसद एउटा संसदीय प्रणाली नै के हो भने यसले सम्पूर्ण शोषित पीडित वर्गको, सर्वहारा वर्गको, किसान वर्गको, एउटा शोषित पीडित जनताको हकहितको प्रतिनिधित्व चाहिँ संसदीय प्रणालीले गर्दैन। तर कतिपय अवस्थामा संसदीय एउटा बुर्जुवा गणतन्त्रको पनि प्रगतिशील भूमिका रहेको हुन्छ, जस्तो कि नेपाल त्यसको उदाहरण हो। नेपालको सन्दर्भमा अहिलेको अवस्थामा यो बुर्जुवा गणतन्त्रको पनि प्रगतिशील महत्त्व रहेको छ भन्ने नेकपा मसालको स्पष्ट दृष्टिकोण रहेको छ। खास गरिकन अरू जहाँ पुँजीवादी व्यवस्था संस्थागत भएको छ, औद्योगिक एउटा विकास भएको छ, जहाँ सिधै समाजवादी क्रान्ति सम्पन्न हुने अवस्थामा मुलुकहरू छन्, त्यस्ता देशमा पुँजीवादी गणतन्त्रको प्रगतिशील महत्त्व नरहन सक्छ। उदाहरणको लागि युरोप, अमेरिका, जापान, अस्ट्रेलिया जस्ता ठाउँहरूमा, ती देशहरूमा चाहिँ बुर्जुवा गणतन्त्रको अब प्रगतिशील महत्त्व अहिलेको अवस्थामा रहँदैन। तर हाम्रो जस्तो देश जहाँ चाहिँ एउटा लामो समयदेखिको राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना त भएको छ, तर यो गणतन्त्र सुरक्षित भइसकेको छैन। गणतन्त्रलाई खतम गर्नको लागि खास गरी चाहिँ भारतीय साम्राज्यवाद नै लागिरहेको हामीले महसुस गरेका छौँ। त्यसै गरिकन देशभित्रका प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरू, उनीहरू पनि अब यो बुर्जुवा गणतन्त्रबाट प्रदत्त जुन नागरिक अधिकारहरू छन् त्यसलाई खोस्न षड्यन्त्रमूलक ढङ्गले र योजनाबद्ध प्रकारले लागिरहेको अवस्था छ। र त्यसको लागि अहिले जुन सरकार चलाइरहेका वा सत्तासीन एउटा दलहरूको अकर्मण्य भ्रष्ट चरित्र र एउटा चाहिँ उनीहरूको गलत नीतिका कारणले पनि एउटा प्रतिगामीहरूलाई उत्साही बनाएको देखिन्छ। र यस्तो अवस्थामा चाहिँ अहिलेको अवस्थामा यी जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्नु, यो तत्कालको गणतन्त्र बुर्जुवा गणतन्त्र भए पनि यसको रक्षा गर्ने कुरालाई एउटा नेकपा मसालले आफ्नो कार्यदिशा बनाएको छ। यसो भन्दै गर्दा रणनीतिक हिसाबले यो व्यवस्था अन्त्य गरिनुपर्छ। बुर्जुवा गणतन्त्रको अन्त्य नगरिकन नयाँ जनवादी गणतन्त्रको स्थापना हुन सक्दैन। तर अहिले नै नयाँ जनवादी गणतन्त्रको स्थापना हुने सम्भावना एउटा वस्तुगत स्थितिको मूल्याङ्कन गर्दा नरहेको र यो व्यवस्था अन्त्य हुँदाखेरि योभन्दा प्रतिगामी व्यवस्था आउने एउटा स्थिति रहेको भएर अहिलेको अवस्थामा नेपालको सन्दर्भमा यो बुर्जुवा गणतन्त्र भन्नुहोस् या संसदीय व्यवस्था भन्नुहोस्, यसको चाहिँ प्रगतिशील महत्त्व रहेको छ कार्यनीतिक रूपमा अहिलेको अवस्थामा। यो नै के हो त भन्दा मार्क्सवादी दृष्टिकोण हो। र यसको कैयौँ एउटा आफूलाई वामपन्थी भन्ने तबकाहरूले, शक्तिहरूले, विभिन्न समूहहरूले विरोध गरेको पाइन्छ र वास्तवमा त्यो मार्क्सवादी दृष्टिकोण होइन। मार्क्सवादले एउटा मात्रात्मक परिवर्तनलाई स्वीकार गर्दछ। त्यसको आधारमा निरङ्कुश राजतन्त्रभन्दा बुर्जुवा के अरे संवैधानिक राजतन्त्र प्रगतिशील व्यवस्था हो, संवैधानिक राजतन्त्रभन्दा यो बुर्जुवा गणतन्त्र प्रगतिशील व्यवस्था हो, बुर्जुवा गणतन्त्रभन्दा नयाँ जनवादी गणतन्त्र प्रगतिशील व्यवस्था हो र नयाँ जनवादी गणतन्त्रभन्दा समाजवादी गणतन्त्र प्रगतिशील व्यवस्था हो। र यी व्यवस्थाहरूलाई बुझ्ने, त्यसप्रति कस्तो नीति अपनाउने भन्ने कुरा यो यही मार्क्सवादी दृष्टिकोणको सिद्धान्तको आधारमा एउटा कम्युनिस्ट पार्टीले विचार गर्नुपर्ने हुन्छ। र त्यसको आधारमा विचार गर्दाखेरि अहिले प्रतिगमनको खतरा भएको, यी जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने, यो बुर्जुवा गणतन्त्र पनि समाप्त भएर निरङ्कुश वा प्रतिगामी व्यवस्था स्थापना हुने खतरा भइरहेको अवस्थामा यो बुर्जुवा गणतन्त्रको रक्षाको कार्यदिशा चाहिँ क्रान्तिकारी र सही एउटा मार्क्सवादी दृष्टिकोणको आधारमा निर्धारित एउटा कार्यदिशा हो भएर बुझ्नुपर्छ। जसले यो अहिले नयाँ जनवादी व्यवस्थाभन्दा तलको व्यवस्थाको लागि कुरा गर्ने कुरा दक्षिणपन्थी हुन्छ भएर कतिपय समूहहरूले, कतिपय पक्षहरूले त्यस प्रकारका विचारहरू व्यक्त गरेको पाइन्छ। ती विचारहरू मार्क्सवाद सम्मत छैनन्। ती विचारहरू वामपन्थी संकीर्णतावादी दृष्टिकोणबाट त्यसमा आधारित छन्। त्यस कारणले ती गैर मार्क्सवादी विचारको आधारमा बनाइएका दृष्टिकोण हुन्, ती गलत छन्। त्यसले क्रान्तिकारी आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई पनि क्षति पुर्याउँछ भन्ने नेकपा मसालको स्पष्ट दृष्टिकोण चाहिँ रहेको छ।
अनि यो नेकपा मसालले नै 2028 सालदेखि यता यो सशस्त्र सङ्घर्षको राजनीतिलाई केन्द्रमा ल्यायो भन्न सकिन्छ, किनभने मोहन विक्रम सिंहको नेतृत्वमा यो सशस्त्र सङ्घर्षको विषय राजनीतिलाई ठोस रूपमा अगाडि ल्यायो भन्न सकिन्छ। तर तपाईँहरू पार्टीमाथि एउटा आरोप के छ भने खालि तपाईँले सैद्धान्तिक कुरा मात्रै गर्नुभयो, सशस्त्र सङ्घर्ष तयारीको विषयमा केही पनि गर्नु भएन, बरु तपाईँहरूबाट सिकेर गएका मान्छेले बरु तयारी गरे तर तपाईँहरूले केही गर्नु भएन भन्ने छ, त्यस विषयमा के छ भन्नु?
यो नेपाल एउटा अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा रहेको छ र यो अर्धसामन्ती र अर्ध औपनिवेशिक शोषणको अन्त्य गरेर एउटा नयाँ जनगणतन्त्र नेपालको स्थापना नगरिकन एउटा सामान्य पुँजीवादी क्रान्तिका कार्यभार पनि नेपालमा पुरा हुन सम्भव छैन। त्यसकारणले नयाँ जनवादी क्रान्तिको विकल्प छैन एउटा रणनीतिक हिसाबले र दीर्घकालीन हिसाबले। भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी मसालको नवौं महाधिवेशनले पनि नयाँ जनवादी क्रान्तिलाई न्यूनतम कार्यक्रमको रूपमा एउटा निश्चित गरेको छ। त्यस कारणले नयाँ जनवादी क्रान्ति निश्चित रूपमा त्यो सशस्त्र सङ्घर्ष नै हो र त्यो दीर्घकालीन जनयुद्ध नै हो। त्यो बिना नेपाल र नेपाली जनताको मुक्ति सम्भव छैन। तर तत्कालै एउटा सशस्त्र सङ्घर्षको लागि हामीले उत्कट चाहना राख्दैमा वा हामीलाई भित्रैदेखि एउटा प्रकट एउटा इच्छा व्यक्त हुँदैमा क्रान्ति हुँदैन। क्रान्तिका आफ्ना नियमहरू छन्, सङ्घर्षका आफ्ना नियमहरू हुन्छन् र ती नियमहरू विज्ञान सम्मत रहेका छन् र मनोगत हिसाबले वा कुनै रोमान्टिक विचार व्यक्त गर्दैमा क्रान्ति सम्पन्न हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासले, नेपालको एउटा क्रान्तिकारी आन्दोलनको इतिहासले पनि त्यो कुरा स्पष्ट गरिसकेको छ। जसले एउटा सशस्त्र सङ्घर्ष बारेमा मार्क्सवादी सिद्धान्तलाई एउटा को आधारमा निष्कर्ष निकाल्न सकेनन्, ती सबै सशस्त्र कारवाहीहरू पतन भएका छन् र त्यसको निष्कर्ष दक्षिणपन्थी अवसरवादमा पतनमा गएर टुङ्गिएको इतिहास हाम्रो अगाडि जगजाहेर छ। त्यसकारणले एकातर्फ सशस्त्र सङ्घर्ष नेपाल र नेपाली जनताको मुक्तिको लागि अनिवार्य शर्त नै हो। सशस्त्र सङ्घर्ष बिना नेपालको राष्ट्रिय मुक्ति पनि सम्भव छैन, नेपाली जनताको मुक्ति पनि सम्भव छैन भने अर्कोतर्फ सशस्त्र सङ्घर्ष कसैलाई एउटा रमाइलोको लागि वा कुनै एउटा भावावेशमा आएर वा कुनै त्यसको ठोस परिस्थितिको ठोस विश्लेषण नगरिकन एउटा मार्क्सवादी सिद्धान्तलाई एउटा को आधारमा निष्कर्ष ननिकालिकन सशस्त्र कारबाही सुरु गर्नु त्यो गैर मार्क्सवादी तरिका हो र त्यसको निष्कर्ष एउटा अरू दक्षिणपन्थी अवसरवादमा पतन र एउटा चाहिँ अवसरवादमा पतन भएकै देखिन्छ। विगतमा तत्कालीन नेकपा मालेको नेतृत्वमा सुरु गरिएका सशस्त्र कारबाही, तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र कारबाही र उनीहरूको आजको स्थितिले यो कुरालाई बुझ्न कुनै गाह्रो पर्दैन। तर यसको मतलब सशस्त्र सङ्घर्षको आवश्यकता, त्यसको अपरिहार्यतामा कुनै कमी आएको छैन। त्यसकारणले सशस्त्र सङ्घर्ष त्यो पचासौँ दसौँ वर्षदेखि त्यो तयारी गरेर बसिराख्ने कुरा होइन। जब देशमा सशस्त्र सङ्घर्षको लागि एउटा ठोस परिस्थिति निर्माण हुन्छ, आत्मगत परिस्थितिको निर्माण हुन्छ, त्यस्तो अवस्थामा स्वतः सशस्त्र सङ्घर्षका ठोस कामहरू अगाडि बढाउँछन् कम्युनिस्ट पार्टीहरूले। र यो मार्क्सवादी दृष्टिकोण हो सशस्त्र सङ्घर्ष सम्बन्धी। त मार्क्सवादी दृष्टिकोण अनुसार नै हामीले सशस्त्र सङ्घर्षको बारेमा विचार गर्नुपर्छ, सशस्त्र सङ्घर्षको बारेमा आवश्यक नीतिहरू निश्चित गर्नुपर्ने हुन्छ र नेकपा मसालले त्यही गर्दै आएको छ। त्यसकारणले अहिले नै सशस्त्र सङ्घर्षको लागि वस्तुगत परिस्थिति कतिपय सकारात्मक भए तापनि आत्मगत परिस्थिति परिपक्व नभएको अवस्थामा अहिले नै सशस्त्र सङ्घर्षलाई ठोस कार्यनीति बनाएर जान सक्ने, त्यसलाई सङ्घर्षको मुख्य स्वरूपको रूपमा निर्धारण गर्न सक्ने परिस्थिति बनिसकेको छैन। जब त्यो परिस्थितिको निर्माण हुन्छ त्यतिखेर चाहिँ त्यसको तयारी, त्यसलाई एउटा ठोस कार्यदिशाको रूपमा सङ्घर्षको प्रधान स्वरूपको रूपमा अख्तियार गर्ने कुरामा फेरि ढिलाइ गर्नु हुँदैन र यो बारेमा नेकपा मसालको एउटा प्रष्ट दृष्टिकोण रहँदै आएको छ।
यो नेकपा मसाललाई अब नेपालको कम्युनिस्ट आन्दोलनको एउटा ब्याडको रूपमा लिइन्छ। अब अहिले पनि हेर्ने हो भने अरू पार्टी, अरू कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूमा मसालबाटै गएका मान्छेहरूको भएको बाहुल्यता छ। तर फेरि पनि तपाईँहरूको पार्टीमा बारम्बार फुट हुन्छ, किन हुन्छ होला यस्तो फुट?
अब कम्युनिस्ट आन्दोलनमा फुट नभइदिए हुन्थ्यो भन्ने हामी सबैलाई लाग्छ र त्यो स्वाभाविक कुरा हो। कसैले पनि आफू सम्बद्ध पार्टी विभाजित होस्, फुटोस् भन्ने चाहन्न। त्यो के हो भने इच्छा हो, त्यो एउटा कामना हो, त्यस्तो लाग्छ हामीलाई पनि। तर वस्तुगत यथार्थता, वस्तुगत वास्तविकता त्योभन्दा भिन्न हुन्छ। त्यसो भएर हामीले नचाहँदा नचाहँदै पनि कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा नेपालमा कैयन फुटहरू भएका छन्। ती कैयन फुटहरू विचार सिद्धान्तको रक्षाको लागि विभाजित हुनुपर्ने अवस्थाहरू थिए भने कतिपय विभाजनहरू एउटा सैद्धान्तिक राजनीतिक प्रकारले भन्दा पनि कतिपय अवसरवादी दृष्टिकोण वा कतिपय एउटा बुझाइमा कमजोरी भएका कारणले वा पार्टीभित्रका अन्तर्विरोधहरूको एउटा उपयुक्त व्यवस्थापन कुनै न कुनै प्रकारले नहुँदाखेरि पनि भएको हुन सक्छन्। ती बेग्ला बेग्लै समयमा भएका विभाजनहरूको त्यतिखेरको कन्टेस्टमा, त्यतिखेरको अवस्थाको आधारमा समीक्षा गर्नुपर्ने आवश्यकता हुन्छ र समीक्षा हुँदै पनि आएको छ। त्यसकारणले वर्ग सङ्घर्षमा विश्वास गर्ने पार्टीमा, सशस्त्र सङ्घर्षमा विश्वास गर्ने पार्टी जुन प्रतिक्रियावादी व्यवस्था अन्तर्गत क्रियाशील छन्, त्यस्ता पार्टीहरूमा फुटै हुन्न भएर निरपेक्ष ढङ्गले विचार गर्नुहुन्न। तर फुट होइन, जुट्नको लागि हाम्रा प्रयासहरू जहिले पनि एउटा हुनुपर्दछ। तर त्यो सिद्धान्त, राजनीति, सङ्गठनात्मक प्रणालीप्रति सम्झौता गरेर होइन कि एउटा क्रान्तिकारी सिद्धान्त र एउटा कम्युनिस्ट पार्टीको सङ्गठनात्मक प्रणालीमा सम्झौता नगरिकन पार्टी एकतालाई कायम गर्ने, कम्युनिस्ट आन्दोलनलाई विभाजित हुन नदिने त्यस खालको प्रयत्नको लागि हामी सबै नेता कार्यकर्ताहरू सधैँ सचेत र प्रयत्नशील रहनुपर्छ। तर त्यसका बावजुद पनि कतिपय अवस्थामा विभाजन फुटहरू हुन्छन्। ती विभाजन फुटहरूको अवस्थामा पनि हामी सही विचार, सही सिद्धान्तलाई स्थापित गर्ने, त्यसलाई पक्डने र त्यसको आधारमा आफ्ना सङ्घर्षका नीतिहरू निश्चित गर्ने कुरामा हामी निरन्तर एउटा चाहिँ चुक्नु हुँदैन र त्यो दिशामा नै हाम्रा प्रयासहरू केन्द्रित गरेर जानुपर्छ। र यो फुट र विभाजनलाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन, यसलाई सापेक्ष रूपमा लियौँ भनेदेखि यी स्वाभाविक रूपमा यस्ता प्रक्रियाहरू हुन्छन्। तर त्यसो नहोस् भन्नका लागि हाम्रा प्रयत्नहरू जारी रहनुपर्छ।
अब यो पार्टीमा फुट त अरू पार्टीमा नै हुने गरेका छन्, यो नयाँ कुरा त भएन। अब फेरि पनि पार्टी फुटिसकेपछि ती फुटेका शक्तिहरूलाई फेरि एक ठाउँमा ल्याउन प्रयत्न पनि भएको देखिन्छ। तपाईँहरूले पनि आठौँ महाधिवेशनपछि प्रयत्न गर्नुभयो, तर एकपल्ट फुटिसकेपछि फेरि दोबारा जुट्ने काम चाहिँ कम्युनिस्ट आन्दोलन असाध्यै कम भएको देखिन्छ। यो के प्रवृत्ति नै हो कि या यो मसालमा मात्रै हो, के हो यो समस्या?
अब यो पार्टीमा टुटफुटका जुन कुराहरू हुन्छ नि, कतिपय आन्दोलनको चरणसँग पनि जोडिएको जस्तो देखिन्छ। अब कम्युनिस्ट आन्दोलन अलि सशक्त हुन्छ, अब त्यो एउटा अलि हराभरा रूपले अगाडि बढ्छ। अब त्यो अवस्थामा अब यो मान्छेहरू पलायन हुने, यो पार्टीबाट अलग भएर जाने त्यो क्रम पनि कम, सम्भावना पनि अलिक कम भएको देखिन्छ। जब कम्युनिस्ट आन्दोलन अलिक एउटा कमजोर भएको जस्तो हुन्छ, कम्युनिस्ट आन्दोलनप्रति सधैँ एउटै अवस्था रहँदैन। कतिपय अवस्थामा आन्दोलनको पक्षमा माहौल हुन्छ, उभार हुन्छ। त्यस्तो अवस्थामा धेरै मान्छेहरू कम्युनिस्ट आन्दोलनमा जोडिँदै जाने क्रम बढी हुने सम्भावना हुन्छ। कतिपय अवस्थामा आन्दोलन आफ्नै नियममा हुन्छ, यो कहिले सशक्त हुन्छ, कहिले अलि सुसुप्त पनि हुन सक्छ। यो विभिन्न उतार चढावहरूकै क्रममा अगाडि बढ्ने, विकास हुने प्रक्रिया हो कम्युनिस्ट आन्दोलन भनेको। त्यो दौरानमा अब आन्दोलनमा हुने उतार चढाव सँगसँगै पार्टी सङ्गठनमा पनि विभिन्न प्रकारका उतार चढावहरू हुने गर्दछन्। त्यो दौरानमा कहिले धेरै मान्छे पार्टीसँग जोडिएर जाने, कहिले कतिपय मान्छेहरू पार्टीबाट एउटा छुट्दै जाने, अब यी परिस्थितिहरू चाहिँ आइरहन्छन्। तर पार्टीका सचेत नेता कार्यकर्ताहरू पार्टी र आन्दोलनलाई अगाडि बढाउनको लागि निरन्तर एउटा प्रयत्नशील रहिरहेका हुन्छन् र यसरी नै कम्युनिस्ट आन्दोलनको विकास हुने हो। अब जहाँसम्म नेकपा मसाल जहिलेसुकै फुटी मात्रै रहन्छ, मोहन विक्रमको नेतृत्वमा यो पार्टी एकता वा कम्युनिस्टहरूलाई एकजुटता गर्ने काम कहिल्यै भएन, खालि यो विभाजनको लागि मात्रै भूमिका खेले मोहन विक्रमले भन्ने प्रकारको पूर्वाग्रही आरोप पनि कतिपय मानिसहरूले लगाएको पाइन्छ। त्यसले वास्तविकतासँग मेल खाँदैन है। र वास्तवमा हिजो जो जो मान्छेहरू मोहनजीले नेतृत्व गरेको पार्टीबाट अलग भएर गए, ती मान्छेहरूले अहिले पनि मोहनजीलाई सच्चा कम्युनिस्ट आन्दोलनको नेतृत्वको रूपमा व्यक्तिगत रूपमा भेटघाट हुँदा विभिन्न सन्दर्भमा उहाँहरूले स्वीकार गरेको पाइन्छ है। र अर्को कुरा, जो जो मान्छेहरूले विगतमा यो नेकपा मसाल खास गरी यो मोहन विक्रमको नेतृत्व बेठिक भयो भएर पार्टीबाट अलग भएर गए, ती गएका सबै मान्छेहरूले सही क्रान्तिकारी दिशा पक्डन सकेको, उनीहरूले क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन सकेको त्यस्तो एउटै पनि तथ्य भेटाउन सम्भव हुन देखिँदैन। यी दुईटै कुराले के कुरा स्पष्ट गर्छ भने विभिन्न चरणमा विचारमा आउने भड्कावका कारणले कैयौँ मान्छेहरू पार्टीबाट छुट्छन्, कैयौँ मान्छेहरू छुटेपछि गलत बाटोहरू पनि अपनाउँछन्, कतिपय छुटेका मान्छेहरू जुटेर एउटा पार्टीमा जोडिएर महत्त्वपूर्ण जिम्मा लिएर अहिले पनि काम गरिरहनु भएको छ। हामीलाई थाहा छ नेकपा मसालको केन्द्रीय तहमा नै कैयौँ पार्टी छोडेर फेरि जोडिएका साथीहरू जिम्मेवार तहमा अहिले पनि हुनुहुन्छ। त्यस कारणले यो नेकपा मसाल फुट्न मात्रै जानेको छ भन्ने कुराको तथ्यसँग मेल खाँदैन। मसालबाट फुटेर अलग भएर गएका कैयौँ साथीहरू पुनः जुटेर पार्टीको नेतृत्वदायी ठाउँमा अहिले पनि क्रियाशील हुनुहुन्छ। यदि जुट्न नजानेको भए त त्यस्तो हुँदैन थियो होला। अनि मोहन विक्रम पूर्वाग्रही भएको भए त मोहन विक्रम नै नेकपा मसालको महामन्त्री हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँकै नेतृत्वमा उहाँहरू जुटेर महत्त्वपूर्ण जिम्मा लिएर काम गरिरहनु भएको छ। यो त तथ्य हो, यो त कुनै कुराको लागि कुरा भएन। त्यस कारणले यो नेकपा मसाल फुट्न मात्रै जान्दछ, जुट्न जान्दैन भन्ने आरोप यो पूर्वाग्रहपूर्ण छ। यो पार्टी विरोधीहरूले लगाउने आरोप हो र पार्टी विरोधीहरूले पार्टीका विरुद्ध आरोप लगाउनु स्वाभाविक कुरा हो। पार्टी विरोधीहरूले पार्टीको विरोधै गर्छन् नि, त्यस कारणले त्यसलाई अस्वाभाविक रूपमा लिनुपर्ने कुरा पनि केही छैन। र बाँकी यो मसाल मात्रै फुटेको हो त नेपालमा भन्दा त्यस्तो पनि होइन। स्वयं नेपाली काङ्ग्रेस नै पटक पटक विभाजन भएको छ, एमाले कैयौँ पटक विभाजन भएको छ। अब माओवादी त विभाजन भएर एक प्रकारले अहिले माओवादीसँग सम्बद्ध 20-22वटा घटकहरू देखिन्छन् है। अब यो मोहनजी केसीजीहरू फुट्न मात्रै जान्नुभयो, अब हामीले कहिल्यै नफुट्ने पार्टी बनाउने भएर केही साथीहरू केही वर्ष अगाडि हाम्रो पार्टीबाट अलग हुनुभएको थियो।
तर हाम्रो पार्टीबाट अलग भएर बनाएको उहाँहरूको पार्टी 2-3 वर्षमै पटक पटक फुटेको देखियो फेरि। त्यसकारणले यस प्रकारको जुन आरोप लाग्ने गरेको छ, यो आरोपमा पहिलो कुरा सत्यता छैन, दोस्रो कुरा यस प्रकारका आरोपहरू पूर्वाग्रहमा आधारित छन्, तेस्रो कुरा यी आरोपहरूको उद्देश्य नेकपा मसालका नेता कार्यकर्ताहरूलाई निरुत्साहित पार्ने, उनीहरूलाई चाहिँ दुरुत्साहन गर्ने उद्देश्यबाट प्रेरित छन् भन्ने कुरा चाहिँ स्पष्ट छ।
अब यो कम्युनिस्ट पार्टीको सङ्गठनात्मक प्रणाली अथवा अनुशासनको विषयमा अहिले नेपालमा केही पार्टी नयाँ अभ्यास गरेका छन्, जस्तै कि अब मालेहरूले, माओवादीहरूले यिनीहरू जस्तो विधान सम्मेलनका कुरा गर्छन् है, त्यस्तै विचार समूह बनाउन पनि छुट दिन्छन्, अनि निर्वाचनद्वारा नेतृत्व चयन गर्छन् र त्यो नेतृत्वमा समावेशिताका कुरालाई ध्यान दिन्छन्। तर कतिपय कम्युनिस्ट पार्टीको कम्युनिस्ट समूहको आरोप के छ भने मसालले एउटा रूढीलाई मात्रै पक्रियो, यो पछिल्लो यो नयाँ चर्का जुन कुरा आएको छ यसलाई पक्रेन मसालले, त्यो कारणले गर्दाखेरि पनि त्यहाँ अलि समस्या पर सङ्गठनात्मक भन्छन्। त वास्तवमा यो कम्युनिस्ट पार्टीको लेनिनवादी अनुशासनका सिद्धान्तका आधारभूत तथ्यहरू के हुन् यी सबै हल्लाहरूको बिचमा?
अब संसारमा पार्टीहरू सञ्चालन गर्ने मूलत दुईवटा प्रणाली पाइन्छ। अब यसमा पहिलो प्रणाली हो यो सामाजिक प्रजातन्त्रवादी प्रणाली, सोसल डेमोक्रेटिक एउटा प्रणाली सिस्टम सङ्गठन सञ्चालन गर्ने। अब यो सामाजिक प्रजातन्त्रवादी सङ्गठनात्मक प्रणाली भनेको सामन्तवादका विरुद्ध सङ्घर्ष, पुँजीवादले सङ्घर्ष गर्ने दौरानमा कैयौँ पुँजीवादी पार्टीहरू निर्माण भए र उनीहरूले त्यस प्रकारका पुँजीवादी पार्टीहरूलाई परिचालन गर्नको लागि सामाजिक प्रजातन्त्रवादी प्रणाली अपनाउँदै आएको पाइन्छ है। र सबभन्दा पुरानो प्रणाली भनेको पार्टी सञ्चालनमा यो सामाजिक प्रजातन्त्रवादी प्रणाली हो। र कम्युनिस्ट पार्टीको सुरु सुरुमा कुनै मौलिक एउटा आफ्नो कम्युनिस्ट पार्टी सञ्चालन गर्ने सामाजिक प्रजातन्त्रवादी प्रणालीभन्दा कुनै मौलिक प्रणाली चाहिँ कम्युनिस्ट पार्टीसँग पनि थिएन। र हामीले हेऱ्यौँ भनेदेखि मार्क्स एङ्गेल्सको पालामा पनि कम्युनिस्ट पार्टीहरूले पनि सामाजिक प्रजातन्त्रवादी प्रणालीको आधारमा यो कम्युनिस्ट पार्टीहरूको सञ्चालन गरेको पाइन्छ है। र जब रुसमा समाजवादी क्रान्तिको तयारीको सन्दर्भमा लेनिन स्टालिनको नेतृत्वमा त्यहाँ कम्युनिस्ट पार्टीको निर्माणको प्रक्रिया सुरुवात भयो, लेनिनले यो पुरानो सामाजिक प्रजातन्त्रवादी प्रणालीमा आधारित पार्टी सङ्गठनले कम्युनिस्ट पार्टी मजदुरहरूको पार्टी भन्दा शक्तिशाली पुँजीवादी सत्ता, पुँजीवादी एउटा वर्गको हातबाट सत्ता खोसेर सर्वहारा वर्गले लिन सक्दैन। त्यसको लागि नयाँ ढङ्गको कम्युनिस्ट पार्टी आवश्यक पर्छ। नयाँ नियमहरू, नयाँ अनुशासन, उच्च प्रकारको अनुशासन, एउटा मिलिटेन्ट अनुशासित कम्युनिस्ट पार्टीको निर्माण गरेर मात्रै पुँजीपति वर्गको हातमा रहेको सत्ता सर्वहारा वर्गले खोसेर लिन सक्छ। त्यस कारणले क्रान्ति सम्पन्न गर्नको लागि क्रान्तिकारी सिद्धान्त र विचार मात्रै भएर पुग्दैन। क्रान्तिकारी सिद्धान्त र विचार प्रमुख कुरा हो नै। क्रान्तिकारी सिद्धान्त विचार नभइकन क्रान्ति त हुँदैन नै। तर क्रान्तिकारी विचार र सिद्धान्त मात्रै भएर क्रान्ति सम्पन्न हुँदैन। त्यसको लागि क्रान्तिकारी चरित्रको सङ्गठन अनिवार्य शर्त हो र त्यसको लागि यो परम्परागत पुरानो प्रकारको सोसल डेमोक्रेट प्रकारको कम्युनिस्ट पार्टीले क्रान्ति सम्पन्न गर्न सक्दैन, मजदुर वर्गको, शोषित पीडित वर्गको मुक्ति गर्न सक्दैन। त्यस कारणले सर्वहारा वर्ग, मजदुर किसान वर्गको मुक्तिको लागि क्रान्तिकारी विचार सिद्धान्तको साथसाथै क्रान्तिकारी चरित्रको सङ्गठन, नयाँ ढङ्गको सङ्गठन अनिवार्य शर्त हो भन्ने निष्कर्ष लेनिनले निकाल्नुभयो। र नयाँ ढङ्गको कम्युनिस्ट पार्टी रुसमा निर्माण गर्ने भएर लेनिनले सङ्गठनात्मक पद्धतिको एउटा सवाल क्षेत्रमा एउटा नयाँ विचार अगाडि सार्नुभयो र त्यसलाई लेनिनवादी सङ्गठनात्मक प्रणाली भएर भनिन्छ है। र यो सामाजिक प्रजातन्त्रवादी सङ्गठनात्मक प्रणाली भन्दा लेनिनवादी सङ्गठनात्मक प्रणाली थप आधुनिक, वैज्ञानिक, एउटा सङ्गठनात्मक प्रणाली हो र उच्च प्रकारको सङ्गठनात्मक प्रणाली हो। संसदीय पार्टीहरूलाई क्रान्ति सम्पन्न गर्नुपर्ने आवश्यकता नहुने भएको हुनाले जसले क्रान्ति सम्पन्न गर्नु छैन उनीहरूको लागि लेनिनवादी सङ्गठनात्मक प्रणाली त सही नहुन सक्छ, आवश्यक पर्दैन। तर जुन पार्टीले क्रान्तिको माध्यमबाट जनता र राष्ट्रको मुक्तिको एउटा चाहिँ सिद्धान्त अपनाएको छ, नीति एउटा निश्चित गरेको छ, त्यस्ता पार्टीहरूको लागि लेनिनवादी सङ्गठनात्मक प्रणाली एउटा अनिवार्य शर्त हो है। र लेनिनवादी सङ्गठनात्मक प्रणालीले मात्रै र मार्क्सवाद लेनिनवादलाई जनताको बिचमा कार्यान्वयन गर्ने, यानि कि जनता र राष्ट्रको मुक्तिको लागि क्रान्ति गर्ने, क्रान्ति सम्पन्न गर्ने, क्रान्तिलाई विजयमा सुनिश्चित गर्ने, क्रान्तिको विजयलाई सुनिश्चित गर्ने काम केले गर्छ त भन्दाखेरि सङ्गठनात्मक प्रणालीले गर्छ, पार्टी सङ्गठनले गर्छ। त्यस कारणले यो लेनिनवादी सङ्गठनात्मक प्रणाली पुरानो भयो अब यो भन्ने खालका जुन तर्कहरू ल्याइन्छ, उनीहरूले लेनिनवादी सङ्गठनात्मक प्रणालीभन्दा थप क्रान्तिकारी, थप वैज्ञानिक, थप एउटा आधुनिक सङ्गठनात्मक प्रणाली अगाडि सारेको पाइँदैन। जसले लेनिनवादी सङ्गठनात्मक प्रणालीको विरोध गर्ने गरेको छ उनीहरूले झन् त्योभन्दा पुरानो, त्योभन्दा गए गुज्रेको, त्योभन्दा तल्लो स्तरको सोसल डेमोक्रेटिक एउटा सिस्टम सङ्गठनात्मक प्रणालीलाई अपनाएको पाइन्छ। त्यसकारणले यो एउटा नेकपा मसालले लेनिनवादी सङ्गठनात्मक प्रणालीको आधारमा पार्टी सङ्गठनको निर्माण र परिचालनलाई महत्त्व दिएको छ। यद्यपि नेकपा मसालले पनि एउटा लेनिनवादी सङ्गठनात्मक प्रणाली अनुरूपको पार्टी सङ्गठन जुन स्तरको हुनुपर्थ्यो त्यो अझै बन्न बाँकी छ भन्ने निष्कर्ष यो भर्खरै सम्पन्न नवौं महाधिवेशनले निकालेको पाइन्छ। यद्यपि विचारको हिसाबले नेकपा मसाल क्रान्तिकारी सिद्धान्त राजनीति अपनाएको, मार्क्सवाद लेनिनवाद माओवादी विचारधारालाई पथ प्रदर्शक सिद्धान्त मान्ने भएको हुनाले उसले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात त गरेको छ, तर सङ्गठनात्मक प्रणालीलाई उपयुक्त ढङ्गले लागू गर्ने काम अझै उपयुक्त रूपले हुन सकिरहेको छैन। तर अरू उच्च स्तरबाट यसलाई पार्टी सङ्गठनमा रूपान्तरण गर्ने भएर पनि भनेको पाइन्छ। त्यसकारणले लेनिनवादी सङ्गठनात्मक प्रणाली पुरानो भयो, यो पुरातन भयो, यसले व्यक्तिगत स्वतन्त्रताको हनन गर्छ, यसले जनवादको हनन गर्छ, मानिसलाई एउटा मेसिनको पाठ पूजा जस्तो बनाउँछ भन्ने जुन आरोपहरू लगाउने गरेको पाइन्छ, यो निराधार तथ्यहीन आरोप हो। व्यक्तिगत स्वतन्त्रतालाई लेनिनवादी सङ्गठनात्मक प्रणालीले व्यवस्थित र सुनिश्चितता गर्छ, व्यवस्थित र सुनिश्चितता गर्छ। ठिक त्यसै गरिकन सङ्गठनभित्रको साङ्गठनिक जनवादलाई पनि लेनिनवादी सङ्गठनात्मक प्रणालीले एउटा विज्ञान सम्मत ढङ्गले त्यसलाई व्यवस्थित र सुनिश्चित गर्छ। भन्दाखेरि सामाजिक प्रजातन्त्रवादी प्रणाली अपनाएका पार्टीहरूले आफूलाई प्रजातन्त्रवादी शक्ति भएको बताए तापनि उनीहरूमा पार्टीभित्र अन्तर्जनवाद भएको पाइँदैन, देखिँदैन। तर लेनिनवादले पार्टीभित्र अन्तर्जनवादलाई र केन्द्रीयतालाई एउटा द्वन्द्वात्मक ढङ्गले त्यसलाई समायोजन गरेर एउटा जनवादी केन्द्रीयताको सिद्धान्तको आधारमा जनवादलाई सुनिश्चित गर्ने र त्यसलाई व्यवस्थित गर्ने काम लेनिनवादी सङ्गठनात्मक प्रणालीले गर्छ। त्यसकारणले त्यसका विरुद्धका जुन आरोपहरू विरोध यो छ, यो त एउटा प्रतिक्रियावादीहरू, अवसरवादीहरूले लेनिनको समयदेखि नै लाउँदै आएको आरोप हो र यसमा कुनै नयाँपन छैन। र त्यसो गर्दै गर्दा उनीहरूले झन् पुरानो, झन् पुरातनवादी सङ्गठनात्मक प्रणालीको वकालत गरेको पाइन्छ, जान वा अन्जानमा।
अब यो कम्युनिस्ट आन्दोलनकै हामी विषय कुराकानी गर्दाखेरि अहिले जुन यो केही पार्टीहरूले वामपन्थी ध्रुवीकरणको कुरा उठाइरहेका छन्, तर तपाईँहरूले यसमा अलिकति अरुचि प्रकट गर्नुभयो कि या त चासो दिनु भएन कि भन्ने जस्तो देखिन्छ, यो के होला कुरा?
कुनै पनि देशमा क्रान्तिकारी शक्तिहरू एक ठाउँमा हुन जरुरी हुन्छ, आवश्यकता हुन्छ। तर नेपालको सन्दर्भमा अब नेपालमा यो क्रान्तिकारी शक्ति पार्टी कुन हुन् कुन होइनन् भन्ने विषयमा बेग्ला बेग्लै विचारहरू भएको पाइन्छ।
विभिन्न समूहहरू, विभिन्न पार्टीका आफ्ना अलग अलग धारणाहरू छन्। अब हामीले यो कुन पार्टी क्रान्तिकारी हो होइन भन्ने कुरा पनि एउटा मार्क्सवादी सिद्धान्तको आधारमा विचार गर्नुपर्ने हुन्छ, मार्क्सवादी दृष्टिकोणको आधारमा विचार गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी सही निष्कर्षमा पुग्न सक्दछौँ। त्यसरी हेर्दाखेरि नेपालमा एकातिर एउटा दक्षिणपन्थी संशोधनवादी शक्तिहरू छन् जसले आफूलाई कम्युनिस्ट पार्टीको रूपमा प्रस्तुत गर्छन्। त्यसमा यो नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता अन्य कैयौँ शक्तिहरू छन्। अब उनीहरूले नेपाल र नेपाली जनताको मुक्तिको लागि सशस्त्र सङ्घर्षलाई अनिवार्य शर्तको रूपमा स्वीकार गर्दैनन् है, वर्ग सङ्घर्षको सिद्धान्तलाई स्वीकार गर्दैनन्, लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई उनीहरूले चाहिँ अपनाएको पाइँदैन। अब त्यस्ता शक्तिहरू चाहिँ कम्युनिस्ट शक्ति, क्रान्तिकारी शक्ति हुन सक्दैनन्। यद्यपि तिनीहरूलाई पनि नेकपा मसालले वामपन्थी शक्ति, देशभक्त जनतान्त्रिक शक्ति वा मित्र शक्तिको रूपमा स्वीकार गरेको छ। वामपन्थी देशभक्त जनतान्त्रिक शक्ति र एउटा चाहिँ क्रान्तिकारी शक्ति भनेको अलग अलग कुराहरू हुन्। क्रान्तिकारी शक्ति हुनको लागि, मार्क्सवादी हुनको लागि मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारालाई आत्मसात गर्नु पर्यो, वर्ग सङ्घर्षको सिद्धान्तलाई आत्मसात गर्नु पर्यो, सशस्त्र सङ्घर्षको अनिवार्यतालाई स्वीकार गर्नु पर्यो। अब यिनी केही पनि नमान्ने अनि कम्युनिस्ट पार्टी पनि हुने भन्ने कुरा त्यो एउटा ट्रेडमार्क मात्रै हो। त्यस कारणले एकातिर एउटा दक्षिणपन्थी एउटा शक्तिहरू छन्, उनीहरूले पनि आफूलाई कम्युनिस्ट पार्टीको रूपमा प्रस्तुत गर्ने गरेको अवस्था छ भने अर्कोतिर कतिपय सशस्त्र सङ्घर्षको कुरा गर्ने शक्ति पक्षहरू पनि छन्। तर उनीहरूको समस्या के छ भने रणनीतिक रूपमा उनीहरूका विचारहरू मूलतः सही छन्, तर कार्नीतिक रूपमा उनीहरूले चाहिँ मार्क्सवादी दृष्टिकोण अपनाउन सकेको पाइँदैन र त्यसले गर्दाखेरि उनीहरू गलत भड्कामा गएको पाइन्छ। खास गरी अलि वामपन्थी संकीर्णतावादी प्रकारका विचारहरू, त्यस प्रकारका नीतिहरू एउटा चाहिँ उनीहरूका देखिन्छन्। त्यस कारणले उनीहरू पनि एउटा क्रान्तिकारी शक्तिको रूपमा भन्दा पनि देशभक्त जनतान्त्रिक र वामपन्थी शक्तिको रूपमा त रहेका छन्, तर क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा रहेका छैनन्। त्यसो भएर एकातिर कतिपय दक्षिणपन्थी आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरू छन्, उनीहरू रणनीतिक हिसाबले धेरै कम्युनिस्ट आन्दोलनभन्दा टाढा पुगिसकेका छन्। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारभन्दा, मार्क्सवादी विचारभन्दा धेरै टाढा पुगिसकेका छन् उनीहरू। त्यस कारणले कम्युनिस्ट शक्ति क्रान्तिकारी शक्तिहरू होइनन् भने अर्कोतिर कतिपय पक्षहरू छन्, कतिपय घटकहरू छन्, उनीहरूले रणनीतिक रूपले त कतिपय धेरै हदसम्म ठिकै विचार अपनाएको पाइन्छ, तर तात्कालीन कार्यदिशा, तात्कालीन कार्यनीतिको हिसाबले उनीहरूले मार्क्सवादी दृष्टिकोण अपनाएको पाइँदैन। त्यस कारणले उनीहरू पनि एउटा मार्क्सवादी विचारलाई आत्मसात गर्ने, त्यसको आधारमा एउटा तात्कालीन कार्यदिशा नीतिहरू निश्चित गर्ने कुरामा त्यस्तो अवस्थामा रहेको देखिँदैन। त्यसो भएको हुनाले अब क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा नेकपा मसालले अहिले अरू कुनै पार्टीको रूपमा त्यस्तो देखिएको अवस्था चाहिँ नरहेको भएर यो वामपन्थी ध्रुवीकरणको जुन कुरा छ र क्रान्तिकारी ध्रुवीकरणको जुन कुरा छ, यसको तत्कालै सान्दर्भिकता देखिन्न है। अहिले चाहिँ के हो त भन्दाखेरि देशभक्त जनतान्त्रिक शक्तिहरूले आफूलाई वामपन्थी भन्ने वामपन्थी शक्तिहरूको बिचमा एउटा मिल्ने सहमति हुने विषयमा कार्यगत एकता वा सम्भव भए अझ संयुक्त मोर्चाको आधारमा सङ्घर्षलाई अगाडि बढाउन आवश्यक छ। तर त्यसो गर्नको लागि पनि दुईवटा समस्या देखिएका छन्। एक थरी नेपालको अहिलेको तत्कालीन आन्दोलन भनेको राष्ट्रियता र जनतन्त्रको आन्दोलन हो। एक थरी आफूलाई कम्युनिस्ट पार्टी भन्ने पार्टीहरू छन्, उनीहरूले साम्राज्यवादसँग आत्मसमर्पण गरिसकेको देखिन्छ। त्यस कारणले उनीहरूले राष्ट्रियताको आन्दोलनमा उनीहरूले कुनै भूमिका खेल्न सक्ने अवस्थामा नै छैनन्। एमाले, माओवादी केन्द्र जस्ता पार्टीहरू है।
अब अर्कोतिर कतिपय आफूलाई क्रान्तिकारी भन्ने पक्षीहरू, घटकहरू, उनीहरूले राष्ट्रियताको रक्षाको आन्दोलनमा त उनीहरू सकारात्मक छन्, तर आन्दोलनबाट प्राप्त उपलब्धिहरू, जनतान्त्रिक अधिकारहरू जुन प्राप्त उपलब्धिहरूको रक्षाको आन्दोलनको विषयमा त्यसका विरुद्धमा छन् उनीहरू है। त्यसो भएर यी दुईटा एक थरी राष्ट्रियताका आन्दोलनमा सकारात्मक छन्, अरू तत्काल यो चाहिँ जुन तत्कालको एउटा राजनीतिक इस्युहरूको आधारमा सङ्घर्ष गर्ने कुरामा उनीहरूको गलत नीतिका कारणले उनीहरू त्यसका विरुद्धमा छन्। अर्को थरी तत्कालीन गणतन्त्रका पक्षमा अथवा कतिपय एउटा तत्काल यी प्राप्त उपलब्धिहरूको रक्षाको आन्दोलनमा का विषयमा सकारात्मक रहे तापनि राष्ट्रियताको आन्दोलनमा उनीहरू चाहिँ त्यसका विरुद्धमा वा विपक्षमा वा त्यसको पक्षमा उनीहरू छैनन्। त्यस कारणले नेकपा मसालले चाहँदा चाहँदै पनि अपेक्षाकृत रूपमा तत्कालीन राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा जुन चलाइने आन्दोलन हो त्यसमा पनि अपेक्षाकृत रूपमा कार्यगत एकता वा संयुक्त मोर्चा जुन बन्नु पर्थ्यो त्यो हाम्रो प्रयत्नका प्रयासका बावजुद पनि त्यो बन्न चाहिँ एउटा अपेक्षाकृत रूपमा बन्न सकिरहेको छैन। तैपनि त्यसको लागि नेकपा मसालले प्रयत्न गर्दै आएको छ र आगामी दिनमा पनि हामी त्यो प्रयास अब जारी राख्छौँ। हिजो मात्रै पनि एउटा बैठक भएको थियो, खास गरी प्यालेस्टाइनमा अमेरिकी साम्राज्यवादको समर्थनमा सहयोगमा इजरायलले जुन प्यालेस्टाइनमाथि नरसंहार गरेको छ, लेबनानमाथि नरसंहार गरेको छ, त्यसका विरुद्ध एउटा संयुक्त आन्दोलन गरेर जाउँ भएर एउटा बैठक भएको थियो। त्यसमा चाहिँ यो वैद्यजीको नेतृत्वमा रहेको पार्टीले यो संसदमा भएका वा सरकारसँग कहिलेकाहीँ जोडिएका त्यस्ता पक्षहरूसँग हामी चाहिँ जोडिएर यो विषयमा सँगै जान सक्दैनौँ भएर उहाँहरू त्यो बैठकमै आउनु भएन भन्ने जानकारी प्राप्त भयो है। अब मार्क्सवादी दृष्टिकोण अनुसार त के हो भने प्यालेस्टाइनमाथि अमेरिकी साम्राज्यवादको सहयोगमा जुन इजरायलले नरसंहार गरेको छ त्यसका विरुद्धमा आउने सबै शक्तिहरू एकजुट भएर चाहिँ विश्वव्यापी रूपमा त्यो नरसंहारका विरुद्ध, साम्राज्यवादी युद्धका विरुद्ध आवाज उठाउनु पर्ने आवश्यकता छ। अब तर उहाँहरू को संसदमा छ, को संसदमा जोडिएको छ, को इतिहासमा वा अहिले सरकारमा छ वा भविष्यमा जान्छ, त्यस्तासँग हामी जोडिन्नौँ, त्यस्तासँग हामी सँगै बैठक बस्दैनौँ भएर आउनु भएन भएर जुन एउटा जानकारी त्यहाँ प्राप्त भयो। अब यो स्पष्ट रूपले एउटा वामपन्थी संकीर्णतावादी सोचाइ हो। त्यसैले यस्ता प्रकारका गलत समझदारीका कारणले यो कतिपय अपेक्षाकृत रूपमा यो तात्कालीन विषयहरूमा राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयमा जुन संयुक्त आन्दोलन, कार्यगत एकता वा संयुक्त मोर्चा जुन हुन आवश्यक हुन्थ्यो त्यो पनि हुन अब कतिपय अवस्थामा त्यो प्रभावकारी हुन बाधा पुगिरहेको छ।
अब यो तपाईँहरूको आठौँ महाधिवेशनको बेलामा अन्तर्सङ्घर्ष तीव्र भएर फुट पनि भयो र केही साथीहरू निस्के। एकदम संक्षिप्तमा भन्नुपर्दाखेरि त्यो फुटको सार तत्त्व के थियो एकदम छोटोमा?
आठौँ महाधिवेशनको सन्दर्भमा जुन पार्टीमा मतभेदहरू देखा परेको थियो त्यो स्वाभाविक थियो। एउटा जीवित कम्युनिस्ट पार्टीभित्र विभिन्न विचारहरू आउनु, त्यसबारेमा छलफल बहस चल्नु त्यो स्वाभाविक प्रक्रिया थियो। र महाधिवेशन अगाडिसम्म पार्टीमा एउटा त्यो आम सहमति के थियो भनेदेखि महाधिवेशनसम्म छलफल गरेर जाउँ, महाधिवेशनले यी सबै पार्टीभित्र देखा परेका एउटा जुन मतभेदहरू छन् अब यो बारेमा महाधिवेशनले एउटा फैसला दिन्छ, महाधिवेशनले एउटा स्पष्ट निर्णय गर्छ र त्यो निर्णयलाई स्वीकार गरेर जाउँ भन्ने कुरामा महाधिवेशन अगाडिसम्म पार्टीभित्र कुनै मतभेद थिएन, हामी सबै त्यसमा एकमत थियौँ। जब महाधिवेशन सम्पन्न भयो अब त्यसपछि यो आठौँ महाधिवेशनको निर्णय बेठिक छ, त्यस कारणले आठौँ महाधिवेशनको निर्णय मानेर जानु हुँदैन भन्ने एउटा चाहिँ त्यस खालको भड्काव जुन केही साथीहरूमा देखा पर्यो, त्यो कारणले उहाँहरू पार्टीबाट बाहिरिनु भयो। र हाम्रो अहिले पनि स्पष्ट के विचार छ भने मतभेदको कारणले आठौँ महाधिवेशन पछि पार्टीमा विभाजित हुनुपर्ने वा पार्टी छोड्नुपर्ने त्यो कुनै अवस्था थिएन। उहाँहरूका विचारहरू नवौँ महाधिवेशनले एउटा सही साबित गर्न पनि सक्थ्यो, त्यो अप्सन त थियो। पार्टीभित्र एकचोटि निर्णय भइसकेपछि त्यो कुनै वेद कुरान त हुन्न, तथ्यहरूले घटनाक्रमहरूले एउटा पुष्टि गर्यो भनेदेखि त्यस्ता कतिपय विचारहरू सच्याएर पनि गएका इतिहासहरू छन् कम्युनिस्ट आन्दोलन, हाम्रै देशको आन्दोलनमा पनि। तर उहाँहरूले त्यस्तो नगरेर अब यो महाधिवेशनको निर्णय पनि मान्दैनौँ, महाधिवेशनका विचारहरू पनि मान्दैनौँ, अब महाधिवेशनले चुनेको नेतृत्वलाई पनि मान्दैनौँ भन्ने प्रकारको एउटा जुन तरिका उहाँहरूले अपनाउनु भयो कतिपय साथीहरूले, अब त्यस कारणले उहाँहरू पार्टीबाट अलग हुनुभयो र उहाँहरू अलग हुनुपर्ने आवश्यकता थिएन। उहाँहरूका आफ्ना विचारहरू पार्टीमा सुरक्षित राख्दै पार्टीमा निरन्तर काम गर्नुपर्ने, काम गर्नु पर्थ्यो भन्ने हामीले त्यो बेलामा पनि उहाँहरूलाई यही सुझाव राखेका हौँ, यही कुरा गरेका हौँ। र अहिले पनि के हो भनेदेखि पार्टीमा अब बिना शर्त पार्टीमा जोडिने, पार्टीले जे निर्णय गर्छ त्यसको आधारमा काम गरेर जाने कुराहरूमा पार्टी एउटा ब्रोड छ, यसमा खुल्ला छ, यसमा सबै पक्षहरू जोडिने। महाधिवेशन पछि जारी भएको वक्तव्यले पनि यो पार्टीबाट विभिन्न चरणमा बाहिरिएका साथीहरूलाई पुनः आउनुहोस्, जोडिनुहोस्, पार्टीका नीति र निर्णयहरूलाई मान्दै आफ्ना केही विचारहरू भए पार्टीभित्र राख्दै छलफल गर्दै एउटा क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउँ। यसमा नेकपा मसालले ढोका खुलै राखेको छ है, आउनुहोस् सबैजना। आठौँ महाधिवेशनको पेरिफेरीमा मात्रै होइन, त्योभन्दा पहिला छुटेका कोही साथीहरू हुनुहुन्छ भने पनि आउनुहोस्, हामी जोडिएर, किनभने क्रान्तिकारी आन्दोलन आफैमा एउटा जटिल प्रक्रिया हो र अहिलेको एउटा विश्वव्यापी रूपमा प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरू बलिया छन्, अवसरवादीहरू हावी छन्। यस्तो परिस्थितिमा क्रान्तिकारी मोर्चा, क्रान्तिकारी पार्टी शक्ति थप एउटा एकीकृत ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले विभिन्न कालखण्डमा छुटेका सबै साथीहरू बिना शर्त, बिना आग्रह पूर्वाग्रह जोडिएर अगाडि बढौँ भएर महाधिवेशन पछि एउटा पार्टीले वक्तव्य पनि जारी गरेको छ र त्यसको लागि त पार्टीले एउटा खुला आह्वान पनि गरेको छ। र कैयौँ साथीहरू महाधिवेशन पछि पनि फेरि छुटेका साथीहरू, केही साथीहरू जोडिनु भएको पनि छ र भविष्यमा पनि हामी आशा गर्छौँ यो क्रम चाहिँ अगाडि बढ्दै जानेछ। अब अहिले तत्काल कतिपय साथीहरूमा आग्रह पूर्वाग्रह जे जे भए पनि अब यो क्रान्तिकारी विचारको विकल्प छैन र नेकपा मसालको पनि विकल्प छैन। नेकपा मसालको विकल्प भनेको अझ क्रान्तिकारी मसाल, अझ बलियो मसाल नै हो। त्यस कारणले यो अहिले पनि पार्टीले अब यो विभिन्न कालखण्डमा छुटेका सबै साथीहरूलाई आउनुहोस्, जोडिएर अगाडि बढौँ, पार्टीका स्वीकृत नीति, पार्टीको सङ्गठनात्मक प्रणालीलाई स्वीकार गरेर अगाडि बढौँ, तपाईँहरूका जे जे विचारहरू छन् ती विचारहरू पार्टीमै छलफल गरौँ। अब त्यो एउटा जनवादी अधिकार त पार्टीले सुनिश्चित गरेकै छ। बडो खुल्ला एउटा चाहिँ र एउटा एकदम एउटा व्यवहारिक हिसाबले नै पार्टीले आह्वान गरेको छ। र खुसीको कुरा, पार्टीको त्यो वक्तव्य जारी भइसकेपछि कतिपय छुटेका साथीहरू जोडिनु भएको पनि छ र हामीलाई विश्वास छ आगामी दिनमा यो क्रम अरू अगाडि बढेर जानेछ।
तपाईँहरूको पार्टीले पछिल्लो वर्ष एउटा क्रान्तिकारी कम्युनिस्ट रूपान्तरण, कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी रूपान्तरण गरौँ भनेर 3 अभियान सञ्चालन गर्नुभयो। त्यस अन्तर्गत अब नवौँ महाधिवेशन पनि सम्पन्न भयो। अब अहिले त्यो क्रान्तिकारी रूपान्तरणको दिशामा के कस्ता प्रगतिहरू भएको देख्नु भएको छ यतिखेर?
अब यो क्रान्तिकारी रूपान्तरण खास गरी नेकपा मसालले यो ऐतिहासिक 3 अभियानको दौरानमा अब नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको स्थिति, विश्व सर्वहारा वर्गका महान नेता लेनिनको मृत्यु भएको 100 वर्ष पुरा भएको र नेकपा मसालको नवौँ महाधिवेशन गर्नुपर्ने सेड्युल पनि त्यही एकै वर्षभित्र र कम्युनिस्ट आन्दोलनसँग जोडिएका यी महत्त्वपूर्ण परिघटना जुन परेका थिए त्यो वर्षलाई ऐतिहासिक 3 अभियानको रूपमा सम्पन्न गर्ने र त्यो अभियानको मुख्य उद्देश्य कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी रूपान्तरण गर्ने भएर त्यसको नारा नै ऐतिहासिक 3 अभियान सफल पारौँ, कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी रूपान्तरण गरौँ भएर नेकपा मसालले त्यो नारा तय गर्यो र त्यसले पार्टीभित्र र आम नेता कार्यकर्ताहरूमा क्रान्तिकारी रूपान्तरणको आवश्यकता छ र त्यसको लागि हामीले अहिलेदेखि नै थालनी गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भन्ने कुरा पार्टीमा स्थापित भएको छ र त्यसको लागि पार्टीले एउटा योजनाबद्ध कार्यक्रमहरू पनि बनाएर प्रयास गरेको छ। अब यो क्रान्तिकारी रूपान्तरण भनेको के हो त भन्दा नेकपा मसालले मसालको सिद्धान्त र राजनीति क्रान्तिकारी रहेको छ, तर सङ्गठनात्मक स्वरूप जुन छ यो चाहिँ एउटा क्रान्तिकारी चरित्रको अझै बन्न सकेको छैन। नेपालका अरू राजनीतिक पार्टीहरूको तुलनामा नेकपा मसालको राजनीतिक सङ्गठनात्मक स्तर, सङ्गठनात्मक स्वरूप यो धेरै माथिल्लो स्तरको छ। अनुशासनको दृष्टिले, चरित्रको दृष्टिले, यी सबै दृष्टिले चाहिँ के छ भने देशका अन्य राजनीतिक पार्टीहरूको तुलनामा नेकपा मसाल र त्यो सम्बद्ध विभिन्न जनवर्गीय सङ्गठनहरूको सङ्गठनात्मक स्तर अनुशासनको, चरित्रको दृष्टिकोणले धेरै नै माथि छ। तर एउटा क्रान्तिकारी शक्तिको जुन प्रकारको एउटा स्तरको, जुन चरित्रको, जुन स्वरूपको सङ्गठन हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। त्यो दुईटा क्षेत्रमै त्यो हुन सकिरहेको छैन। एउटा अपेक्षाकृत रूपमा जुन सङ्गठनको एउटा अनुशासन, दृष्टिकोण, चेतनाको स्तर, कार्यक्षमता जुन स्तरको हुनुपर्थ्यो त्यो स्तरको बन्न सकिरहेको छैन भने अर्कोतिर आम जनतामा पार्टी सङ्गठनलाई जसरी पुर्याउनु पर्ने हो, अब जनतालाई पार्टीको वरिपरि जति व्यापक रूपमा गोलबन्द गर्नुपर्ने हो त्यो पनि अपेक्षाकृत रूपमा हुन सकिरहेको छैन। त्यस कारणले सङ्गठन विस्तारको हिसाबले र सङ्गठनको चरित्र, अनुशासन, दृष्टिकोण, कार्यकुशलता वा क्षमताको विकासको हिसाबले पनि एउटा क्रान्तिकारी चरित्रको सङ्गठन जुन हुनुपर्ने हो त्यो बन्न अझै बाँकी छ र त्यसको लागि अहिलेको सङ्गठनात्मक स्वरूपमा चाहिँ एउटा क्रान्तिकारी रूपान्तरण गर्नु आवश्यक छ भन्ने चाहिँ त्यसबारेमा यो ऐतिहासिक तीन अभियानको दौरानमा छलफल चल्यो, प्रशिक्षणहरू भए, त्यसबारेमा अध्ययन गर्ने कामहरू भयो र नवौँ महाधिवेशनले अब क्रान्ति सम्पन्न गर्नको लागि क्रान्तिकारी विचार सिद्धान्त भएकै कारणले मात्रै क्रान्ति सम्पन्न हुँदैन। विचार सिद्धान्त क्रान्तिकारी हुनु अनिवार्य चाहिँ छ, तर त्यसको साथसाथै क्रान्तिकारी चरित्रको सङ्गठन पनि अनिवार्य शर्त हो र त्यो क्रान्तिकारी चरित्रको सङ्गठन निर्माण गर्नको लागि अहिलेको पार्टी सङ्गठनमा क्रान्तिकारी रूपान्तरण गर्नुपर्ने आवश्यकता छ र त्यो केन्द्रदेखि तलसम्म सबै तहमा त्यो क्रान्तिकारी रूपान्तरण हिजोको भन्दा थप कार्यक्षमताको विकास गर्ने, हिजोको भन्दा अनुशासन, चारित्रिक वा अरू एउटा जोस, जाँगर, उत्साह, हैन, कार्यशैली, यी सबै कुराहरूमा समग्र एउटा चाहिँ सङ्गठनात्मक क्षेत्रमा क्रान्तिकारी रूपान्तरण गरेर जानु आवश्यक छ र अनि मात्रै एउटा क्रान्ति र परिवर्तनका जिम्मेवारी पुरा गर्न सक्छौँ। राष्ट्र र जनताको मुक्ति हुन सम्भव छ। तमाम किसान, मजदुर, सर्वहारा, शोषित पीडित वर्गको मुक्तिको लागि पनि यो सङ्गठनात्मक क्षेत्रमा क्रान्तिकारी रूपान्तरण अनिवार्य शर्त हो भएर अनि त्यसको लागि चाहिँ अब एउटा पहिलो काम त चेतना दिने काम गर्नु पर्यो। अध्ययनको काम एउटा धेरै नै पछि पर्दै गएको छ, यसमा स्खलन भएको छ। त्यो स्खलन भएको मार्क्सवादी सिद्धान्त समग्र अध्ययनको कामलाई पुनर्स्थापित गरेर त्यसलाई योजनाबद्ध अगाडि बढाउने, त्यस्तै सङ्गठन र सङ्घर्षका क्षेत्रमा पनि, सङ्गठन विस्तारका क्षेत्रमा पनि एउटा योजनाबद्ध प्रकारले त्यो कामको थालनी भएको छ। त्यस कारणले यो ऐतिहासिक तीन अभियान र नवौँ महाधिवेशन सम्पन्न भएको वर्षमा लाई एउटा कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी रूपान्तरण गर्ने थालनीको वर्षको रूपमा यसका केही आधारभूत प्रारम्भिक कामहरूको थालनी चाहिँ भएको छ र निश्चित रूपमा यसलाई गति दिएर एउटा अरू अगाडि बढाउनुको लागि हामी प्रयत्नशील छौँ।
यो राष्ट्रिय जनमोर्चाले अब आगामी चैतमा एक हप्ते राजधानी केन्द्रित संहिता विरोधी आन्दोलन चलाउँदै रहेछ भन्ने कुरा बाहिर आएको छ। र अब यसमा यो तपाईँले यो ठ्याक्कै यही समय चयन गर्नु पछाडि कारण के हो? जस्तै कि अब सरकारले संविधान संशोधनको कुरा ल्यायो, त्यसमा मद्दत पुग्छ भन्ने ठान्नुभयो, या जनताको चेतना स्तर त्यो स्तरमा आयो भन्ने ठान्नुभयो, यो चैतमा नै तपाईँले जुन निश्चित गर्नुभयो समय, यसको पछाडिको कारण के होला?
अब यो राजधानी केन्द्रित आन्दोलन जुन चैत्र 26 देखि, आगामी चैत्र 26 देखि 30 सम्म तय भएको छ, यो वास्तवमा यो सङ्घीयता खारेज गर्नुको विकल्प छैन। र यो सङ्घीयता खारेजीको आन्दोलन यो कुनै व्यवस्था फेर्ने वा क्रान्तिकारी आन्दोलन पनि होइन है। यो हाम्रो देशको तात्कालीन राष्ट्रिय राजनीतिको अनिवार्य आवश्यकता हो, पहिलो कुरा। किनभने सङ्घीयता सुरु सुरुमा राष्ट्रिय जनमोर्चा नेकपा मसालले मात्रै यो बेठिक छ, यो नेपाल जस्तो एउटा विशिष्ट अवस्थामा रहेको मुलुक, दुईवटा विशाल देशहरूको बिचमा रहेको हाम्रो सानो देश भएको भएर यो भौगोलिक हिसाबले पनि यो बेठिक छ, एउटा आर्थिक रूपमा अत्यन्तै कमजोर राष्ट्र भएको भएर आर्थिक रूपले पनि यो महँगो सङ्घीयता देशले धान्न सक्दैन। सामाजिक हिसाबले पनि हाम्रो जस्तो एउटा सानो देशमा करिब 100-125 जात जातिहरू, भाषा भाषीहरू मिलेर रहेको देशमा ती सबै जात जाति भाषा भाषीहरूलाई जोडेर एउटा राष्ट्रिय एकताको खाँचो छ हाम्रो आफ्नो अस्तित्वको लागि पनि र हाम्रो आफ्नो देशको राष्ट्रियता, राष्ट्रलाई बलियो बनाउनको लागि पनि। तर सङ्घीयताले ती विभिन्न जात जाति भाषा भाषीहरूको बिचमा एकता होइन, त्यहाँ विभाजन कहाँनिर गर्न सकिन्छ र त्यतातिर विभाजन खोज्दै हिँड्छ। त्यसो भएर यो आर्थिक हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले र ऐतिहासिक हिसाबले पनि, ऐतिहासिक हिसाबले छरिएर रहेका राज्यहरूलाई जोडेर एउटा बलियो राष्ट्र बनाउनको लागि सङ्घीयता आवश्यक हुन्छ है। जस्तो रुसको लागि, सोभियत सङ्घको लागि सङ्घीयता आवश्यक व्यवस्था हो। भारतको लागि त्यहाँ विभिन्न छरिएर रहेका जुन राज्यहरू छन् तिनलाई जोडेर एउटा बलियो राष्ट्र निर्माणको लागि भारतको लागि पनि त्यो आवश्यकता। त्यस्तै अरू अमेरिका कैयन देशहरूको लागि सङ्घीय प्रणाली आवश्यकता हो। तर नेपाल त के हो भने परापूर्वकालदेखि नै एउटा छरिएर रहेको राज्य नभएर एकीकृत रूपमा रहेको राज्य हो। त्यस कारणले अहिलेको समस्या भनेको विकेन्द्रीकरणको हो है। एकात्मकता बेठिक छ है, विकेन्द्रीकरण गर्नै पर्छ। अब तर यो एकात्म र एकात्मकता, एकात्मक र केन्द्रीकृत भन्ने फरक फरक कुराहरू हुन्। हामी एकात्मकको पक्षमा छौँ, सङ्घीयताको विरुद्धमा छौँ, तर केन्द्रीकृत एउटा राज्य चरित्रको विरुद्धमा छौँ र हामी प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय स्वायत्त शासन हुनुपर्छ नेपालमा र खास गरी स्थानीय निकायलाई अधिकार सम्पन्न गराएर र स्थानीय निकायको अधिकारलाई संविधानमै संवैधानिक व्यवस्था गरेर कुनै सरकार फेरियो, मन्त्री फेरियो भने पनि स्थानीय निकायका अधिकारहरू कटौती नहुने गरी त्यसको सुनिश्चितता संविधानमै व्यवस्था गरेर जानुपर्छ। यसो गर्न सक्यौँ भने विकेन्द्रीकरण हुन्छ र विकेन्द्रीकरण आवश्यक छ। राज्यलाई गाउँ गाउँमा टोल टोलसम्म पुर्याउन विकेन्द्रीकरण आवश्यक छ, त्यो अनिवार्य आवश्यकता हो। किनभने अहिलेको राज्य चरित्र सङ्घीयता भनिए तापनि केन्द्रीकृत प्रकारको छ। एकातिर सङ्घीयता भनिएको छ, अर्कोतिर राज्यको चरित्र केन्द्रीकृत प्रकारको चरित्रको छ। त्यस कारणले यो केन्द्रीकृत चरित्रलाई बदलेर विकेन्द्रीकरणमा जानु जरुरी छ। अब त्यो सङ्घीयता भनिदिएपछि त्यो विकेन्द्रीकरण हुन्छ भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो बेठिक छ, त्यो गलत छ। सङ्घीयताले विकेन्द्रीकरण वा स्थानीय जनतालाई अधिकार सम्पन्न गराउँछ भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको थियो, परिणामले, व्यवहारले त्यो गलत साबित गरिसकेको छ नेपालको हकमा। त्यस कारणले नेपालमा सङ्घीयता आवश्यकता होइन, विकेन्द्रीकरण आवश्यकता छ। त्यसकारण यो सङ्घीयतालाई अब फाल्नुको विकल्प छैन। अब अहिले सङ्घीयताका विरुद्धमा तमाम जनतालाई पनि त्यो परिरहेको छ। सङ्घीयता धान्नकै लागि गुन्द्रुक बेच्दाखेरि ट्याक्स, कुखुराको भाले बेच्दाखेरि ट्याक्स, गोठमा पालेको भैँसी बेच्दाखेरि ट्याक्स, चर्को एउटा ट्याक्सले नेपाली जनताको ढाड सेकेको छ। र यसो गर्दाखेरि पनि सङ्घीयता धान्नको लागि विदेशबाट ऋण ल्याएर चाहिँ ऋण उठाएर राज्यले चाहिँ सङ्घीय प्रणालीले धानिराखेको छ। त्यस कारणले यो आर्थिक रूपले हामी माथि उठ्नको लागि पनि सङ्घीयता खारेजी अनिवार्य छ। त्यसको लागि जनता अलि सशक्त प्रकारले उठेर सङ्घीयतालाई एक धक्का दिनुपर्ने आवश्यकता नेपाली जनताले महसुस गरेको छ। त्यस कारणले अब यो राजधानी केन्द्रित आन्दोलन भएर अब यो सङ्घीयता खारेजीको लागि एउटा सशक्त आन्दोलन निर्माण गर्ने भएर अब राष्ट्रिय जनमोर्चाले निर्णय गरेको छ र यो वास्तवमा सही छ। र यो चैत्र 26 देखि 30 लाई नै किन छनौट गरियो भन्ने सन्दर्भमा यसका दुईटा कारण छन्। एउटा, यो राजधानी केन्द्रित आन्दोलनभन्दा अगाडि देशव्यापी रूपमा 2-3 महिनासम्म सङ्घीयताका विरुद्ध स्थानीय स्तरमा विभिन्न सङ्घर्षका कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यो दौरानमा सङ्घीयताको विपक्षमा रहेका, चाहे ती विभिन्न पार्टीमा रहेका व्यक्ति व्यक्तित्वहरू वा स्वतन्त्र रूपमा रहेका व्यक्ति व्यक्तित्वहरू, ती सबैलाई एउटा चाहिँ सङ्घीयता खारेजीको एउटा राष्ट्रियताको महान आन्दोलनमा उहाँहरूलाई जोडिनको लागि आवश्यक वातावरण, पहल कदमी, त्यसको लागि प्रदेश, जिल्ला र स्थानीय तहसम्म नै अब यो मङ्सिरदेखि नै यो चाहिँ ती कार्यक्रमहरू सञ्चालन हुन्छन् र अन्तिममा त्यसको उच्चतम आन्दोलनको रूपमा अब यो मङ्सिर 24 र 30 को जुन 30 देखि 24 देखि 30 सम्मको मिति निश्चित गरिएको छ। एउटा यो त्योभन्दा अगाडि स्थानीय तहका कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने भएको हुनाले त्यो त्यतातिर मिति पुग्न पुग्यो। अब दोस्रो, चैत 24 नै किन गरियो भने 46-47 सालको आन्दोलनको क्लाइमेक्सको दिन हो। तत्कालीन संयुक्त राष्ट्रिय जनआन्दोलनको आह्वानमा जुन एउटा 46 साल चैत्र 24 गते आन्दोलनको एउटा क्लाइमेक्स भयो र चैत्र 24 गतेकै आन्दोलनको बलमा तत्कालीन पञ्चायती व्यवस्थाले घुँडा टेक्यो, तत्कालीन राजाले घुँडा टेके र जनताको जित भएको एउटा ऐतिहासिक दिन पनि भएको भएर चैत्र 24 गते राजधानी केन्द्रित आन्दोलनको उद्घाटन गर्ने, सुरुवात गर्ने भएर यी दुईटा कारणले, एउटा सङ्घर्षको अरू चरण गर्दै मिलाउँदै जाँदाखेरि त्यो त्यतातिर पुग्यो र अर्को चैत्र 24 कै दिन ऐतिहासिक जनआन्दोलन दिवसको दिन भएको भएर यो पनि आन्दोलन एउटा महत्त्वपूर्ण आन्दोलनको एउटा विषय भएको भएर त्यो चैत्र 24 लाई एउटा उद्घाटनको दिनको रूपमा छनौट गरिएको अवस्था हो।
अब हामी यो कार्यक्रमको अन्ततर्फ छौँ। यो जाँदा जाँदै यो तात्कालीन राजनीतिक विषयका केही विषयमा प्रकाश पारिदिनुहोस्। जस्तै अब यो सरकारको विषयमा तपाईँको धारणा के छ, अनि दोस्रो कुरा अब यो जुन भ्रष्टाचारका विरुद्ध अब रवि लामिछाने लगायतका जुन कारबाही भइरहेको छ सहकारीको विरुद्धमा, यी दुईटा घटनाहरूको विषयमा तपाईँको धारणा के छ?
अब अहिले देशको राष्ट्रिय राजनीतिमा सबैभन्दा मुख्य इस्युहरू तिनवटा इस्युहरू छन् राष्ट्रिय राजनीतिका। एउटा राष्ट्रियता रक्षाको सङ्घर्ष, राष्ट्रियता इतिहासमै एउटा कमजोर अवस्थामा छ, त्यस कारणले राष्ट्रियता रक्षाको लागि सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। दोस्रो, नेपाली जनताले रगतसँग साटेर प्राप्त गरेका उपलब्धिहरू, अब यो गणतन्त्र, अब यो चाहिँ जुन छ ऐतिहासिक उपलब्धि हो, त्यस्तै धर्मनिरपेक्षता, कतिपय समावेशीता जस्ता यी महत्त्वपूर्ण उपलब्धिहरू यी गुम्ने एउटा खतरा बढ्दै गएको छ। यसको लागि देशभित्रका प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू र एउटा भारतीय साम्राज्यवाद पनि नेपालमा संवैधानिक राजतन्त्र र हिन्दू राज्य कायम गराउनको लागि काम गरिरहेको देखिएको छ। त्यस कारणले एउटा राष्ट्रियता रक्षाको आन्दोलन र एउटा चाहिँ यो प्राप्त उपलब्धिहरूको रक्षाको आन्दोलन भनेको गणतन्त्रको रक्षा, र तेस्रो हो सङ्घीयताको खारेजी। यी के हुन् त भन्दाखेरि राष्ट्रिय राजनीतिका तीनवटा महत्त्वपूर्ण इस्युहरू, मुख्य एउटा राजनीतिक समस्याहरू हुन्। र त्यो सँगसँगै भ्रष्टाचार एउटा चाहिँ संस्थागत भएको छ, भ्रष्टाचारले देशलाई गाँजेको छ। राजनीतिक पार्टी, त्यसको नेतृत्व, ती सबै एउटा उच्च स्तरबाट नै भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने कामहरू भएको छ र यो ज्यादै विकराल छ। त्यो सन्दर्भमा सहकारी प्रकरण पनि एउटा महत्त्वपूर्ण पक्ष हो। अब अहिले ठुलो सङ्ख्यामा एउटा चाहिँ जनता सहकारीसँग जोडिएका छन् र सहकारी आन्दोलन आफैमा एउटा चाहिँ राम्रो आन्दोलन हो, तर त्यसलाई विद्यमान व्यवस्थाले एउटा सहकारीका मूल्य मान्यता भन्दा पनि एउटा सिधा सादा जनताहरूलाई निक्षेपको रूपमा राख्न लगाउने र केही टाठाबाठा मान्छेहरूले त्यसलाई चाहिँ दुरुपयोग गर्ने, समग्रमा बहुसङ्ख्यक निक्षेपकर्ता, बहुसङ्ख्यक जनताको निक्षेपलाई केही मुठीभर व्यक्तिहरूले हिनामिना गर्ने, त्यहाँ भ्रष्टाचार गर्ने, त्यसलाई दुरुपयोग गर्ने र निक्षेपकर्ता सर्वसाधारण नागरिकहरू जुन तल्लो स्तरका आर्थिक रूपले विपन्न टाइपका मान्छेहरूको ठुलो सङ्ख्याका नागरिकहरूलाई शोषण गर्ने, ठग्ने, एउटा डकैती हो एक प्रकारको त्यो, त्यस्तो गर्ने कार्य जुन भएको छ सहकारीको माध्यमबाट, यसलाई नीतिगत हिसाबले सरकारले त्यस प्रकारका नीतिहरू पनि त्यसका लागि जिम्मेवार छन्। उदाहरणको लागि कामरेड चित्रबहादुर केसी सहकारी मन्त्री हुँदाखेरि जुन सहकारी विधेयक पेश गरियो, इतिहासमै सबैभन्दा धेरै संशोधन नेपालको संसदमा त्यो चित्रबहादुर केसीले पेश गरेको सहकारी सम्बन्धी ऐनमा परे र त्यसलाई कुरूप बनाएर पास गरियो। चित्रबहादुर केसीले पेश गरेको ऐनका त्यसका मूल मर्महरू, त्यसका मूल पक्षहरू सबैलाई हटाएर यस प्रकारका ठगहरूको लागि उन्मुक्ति दिने गरी यो चाहिँ सहकारी ऐन बनाइयो। त्यस कारणले तमाम एउटा सर्वसाधारण नेपाली जनताको निक्षेप ठगी गर्नको लागि त्यो राज्यको सरकारको त्यो नीति कानुनी व्यवस्थाहरू पनि जिम्मेवार छन्। अर्कोतिर त्यसलाई संरक्षण गर्ने र त्यसलाई दुरुपयोग गरेर एउटा राजनीतिक नेतृत्व नै अब त्यसमा जोडिने जुन कुराहरू आएका छन्, स्वाभाविकै रूपले रवि लामिछानेको कुरा पनि त्यसमा आएकै छ। अब तथ्यहरूले, अब त्यो आयोग बन्यो, आयोगले पनि कैयौँ तथ्यहरू उद्घाटन गरेको छ। त्यस कारणले रवि लामिछाने मात्रै होइन, जनताको सर्वसाधारण एउटा निमुखा जनताको निक्षेपलाई ठगी गर्ने, हिनामिना गर्ने, त्यसलाई दुरुपयोग गर्ने प्रत्येक दोषीलाई राज्यले छानबिन गरेर कारवाही गर्नुपर्छ र निर्दोष मान्छेहरूलाई फसाउनु पनि हुँदैन र दोषीहरूलाई उन्मुक्ति दिनु पनि हुँदैन। त्यस कारणले अब अहिले रवि लामिछानेलाई पक्राउ परिसकेपछि एक थरी कथित स्वतन्त्र पार्टीका व्यक्तिहरू भ्रष्टाचार गरे पनि, हिनामिना गरे पनि रवि लामिछानेलाई पक्रिन हुन्न भन्ने प्रकारले जुन आन्दोलन, कथित आन्दोलन गरिएको छ त्यो बेठिक छ। रवि लामिछानेले भ्रष्टाचार गरेको, ठगी गरेको नगरेको त्यो अदालती प्रक्रियामा छ। है, जसले यो व्यवस्थालाई मान्छौँ, संविधान मान्छौँ भनेर गृहमन्त्रीसम्म भएको सरकार सञ्चालन गरेका त्यस्ता शक्तिहरूले अदालती प्रक्रियामा रहेको अवस्थामा अदालतको फैसलालाई समेत प्रभावित गर्ने गरी जुन खालको आन्दोलन यताउता दबाब दिने कामहरू गरिएको छ त्यो बेठिक छ र निष्पक्ष छानबिन गरेर अदालतले त्यसको उचित फैसला दिनुपर्दछ र यस प्रकारको ठगीलाई रोक्नको लागि राज्यले अरू पहल कदमी गरेर जानुपर्दछ। र रवि लामिछाने मात्रै होइन, सत्तारूढ दल वा अरू प्रतिपक्ष जोसुकै ठाउँमा भए पनि ती सबै सहकारी ठगहरूलाई राज्यले एउटा कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ र सर्वसाधारण जनताको चाहिँ निक्षेप फिर्ता गर्ने व्यवस्था, त्यसको सुनिश्चितता चाहिँ गर्ने दायित्व राज्यको हो, सरकारको हो र त्यो काम गर्नुपर्छ भन्ने माग पनि हाम्रो रहेको छ। त्यस कारणले अहिले जुन यो सहकारी हिनामिना गर्ने का लागि जिम्मेवार कैयन मान्छे रवि लामिछाने लगायतका मान्छेलाई जुन गिरफ्तार गरेर कानुनी प्रक्रिया अगाडि बढाइएको छ यो सकारात्मक छ र यसलाई अरू प्रभावकारी र अरू त्यसमा संलग्न, त्यस्ता गतिविधिमा संलग्न सबै व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएर यसलाई रोक्नुपर्छ भन्ने नै हाम्रो प्रष्ट दृष्टिकोण रहेको छ।
हवस् त आनन्द शर्माज्यू, युगदर्शनलाई समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।